वैशाखको दोस्रो हप्तादेखि स्टार्ट हुन्छ भनेको थियो, तर यो चाहिँ भएको छैन।
हजुर
अहिले अब हामी चाहिँ 21औँ शताब्दीमा पनि हामी सञ्चार माध्यमबाट चाहिँ हामी वञ्चित छौँ भनौँ न। यताबाट दुम्लिनवासीहरू यता नेट चल्दैन, राम्रोसँग टावर पनि आउँदैन कि।
हजुर हजुर,
जति बेला यो अब हाम्रो मान्यजी आउनुभयो नि हर्क साम्पाङज्यू दुम्लिनमा उहाँ आएबाट चाहिँ अलि सुधार चाहिँ भयो टेलिकममा, अलि होइन धेरै सुधार भयो। त्यो चाहिँ टेलिकमको चाहिँ रेन्ज चाहिँ बढाएर 4G चल्ने, पहिला चाहिँ चल्दैन थियो उताको डाँडामा पनि।
बढाएर
उहाँ सर आएर चाहिँ अलि एउटा सडकको कुरा आयो, उहाँले संसदमा गएर उठाइदिनु भयो। सडकको ठुलो समस्या छ यहाँ, अब सडकको ठुलो समस्या छ।
यहाँ।
म चाहिँ अब अहिलेको सरकार रासपा सरकारलाई के भन्न चाहन्छु भनेपछि चाहिँ एकचोटि यहाँ पूर्वाधार विकास तथा सहरी मन्त्री र गृहमन्त्री, सकेसम्म प्रधानमन्त्री पनि यो ठाउँको चाहिँ राजधानीले नचिनेको सुदूरपश्चिमको दुर्गम जिल्ला, त्यो पनि दार्चुला, दार्चुलाको पनि दुर्गम ठाउँ दुम्लिन, यहाँ चाहिँ सडक, सञ्चार, यातायात अनि स्वास्थ्य समस्याहरू छ धेरै अहिले पनि।
हजुर। तर अहिले यो जसरी यो सडकको तीव्रता छ नि, बनाउने काम हुँदैछ, यो हर्क साम्पाङ आएकै कारणले गर्दाखेरि पनि अलिकति ध्यानाकर्षण भएको हो कि भन्ने पनि भनाइ छ, यो हो कि होइन?
हजुर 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 हजुर।
हजुर, सँग जोडिएको हुनाले गर्दा
इन्डिया भारत जोडिएको हुनाले चाहिँ अब त्यहाँ सम्झौता चाहिन्छ नि त त्यहाँ त।
अन्तर्देशीय
अनि त्यो चाहिँ अब टाइम लाग्ने भएकोले अब यहाँ अर्को पनि थियो, अर्को पुल बनाउनु पर्ने आवश्यकता पनि थियो कि त्यहाँ।
त्यो समस्या थियो।
हजुर, त्यो अर्को खोला पनि थियो यता ठुलो।
हजुर,
अनि अब महाकालीमा चाहिँ अलि ढिलो भए पनि त्यहाँ चाहिँ अलि ढिला गर्ने, त्योभन्दा अगाडि चाहिँ मल्ला दुम्लिनमा चाहिँ उहाँले पुलको लागि चाहिँ त्यो गर्नुभयो। त्यो काम चाहिँ अहिले चाहिँ धेरै अगाडि बढिसकेको छ। उहाँले दुम्लिनबाट गएर सिधै संसदमा चाहिँ दुम्लिनको कुरा उठाइदिनु भयो उहाँले। योभन्दा दुम्लिन यहाँको सांसदले उठाउनु पर्ने।
खास भन्यो भने त यहाँको सांसदले उठाउनु पर्ने।
हामीले दुम्लिनवासी र यो दार्चुलेली जनताले पटक पटक भगवान मानेर जिताएका व्यक्तिहरू, मान्यज्यूहरू धीरेन्द्र प्रसाद बडुज्यू, गणेश ठकुन्नाज्यू, मानबहादुर धामीज्यू, त्यसै गरी विक्रम धामीज्यू, पटक पटक हामीले दार्चुलेली जनता दुम्लिनवासीले जिताएर पठाएका यहाँका मान्यज्यूहरूले चाहिँ नगरेको काम हर्क साम्पाङज्यूले चाहिँ दुम्लिन आएर गर्नुभएको छ। अहिले त दुम्लिनवासीको लागि चाहिँ पूर्वका मेयर अहिलेका मान्य हर्क साम्पाङज्यू भगवान बनेर आइदिनु भयो नि त, जे भए पनि। तर हाम्रो मान्यज्यूलाई त्यो पत्तै छैन अझ। उहाँले चाहिँ के भन्नुभएको रहेछ फेरि, यसो म अस्ति लगभग 2-3 हप्ता अगाडि सदरमुकाम गएर हेरेको थिएँ यसो न्युजतिर, हे त्यो त 100 मिटर माथि पुल बन्दैछ भन्ने कुरा गर्नुभएको रहेछ कि उहाँले।
हजुर हजुर।
त्यो चाहिँ अब खोला होइन खोल्सा हो कि के हो भनेको रहेछ उहाँले। उहाँलाई एकचोटि दुम्लिनमा यो पुल बनिरहेको जुन ठाउँ छ त्यहाँ आएर चाहिँ दुम्लिनवासीसँगै त्यो श्रमदान गर्न आउन अनुरोध छ उहाँलाई। एकचोटि यताको दुःख पीडा के छ बुझिदिन हुन मेरो सानो अनुरोध छ।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै छौँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 को दुम्लिङमा छौँ। विशेष गरेर हाम्रो फ्रेममा हुनुहुन्छ बादल जुहारी। नमस्कार।
नमस्कार दर्शकवृन्द सबैलाई नमस्कार। मेरो नाम चाहिँ बादल जोहारी, म चाहिँ दुम्लिनको स्थानीय।
स्थानीय।
हजुर
ठ्याक्कै हामी चाहिँ अहिले 4Gतिर जान खोजिरहेका थियौँ होइन, यहाँ ठ्याक्कै रोकियौँ, ब्रेक लाग्यो भनौँ न होइन, त्यहाँ नेट चल छैन अथवा टावरै छैन, 4G चलेको छैन भन्ने खालको कुरा छ।
हजुर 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 हजुर
हामीले सुन्दै थियौँ कि यता कता होइन, यो वैशाखको दोस्रो हप्तामा चाहिँ यहाँनिर टावर बनिसक्छ भन्ने खालको कुरा छ।
हजुर।
यो तपाईँहरू स्थानीय हुनुहुन्छ, कहाँसम्म यो कति जानकारी आइराखेको छ, के छ यो?
होइन, यो वैशाखको अब पहिलो हप्ताबाट सुरु हुन्छ भन्ने सुनेको थियो हामीले पनि।
ए अँ
अब बैठक हुन्छ भनेको थियो यता दुम्लिनमा।
अँ
अब त्यो बैठक चाहिँ भएको छैन, तर अब टावरको काम चाहिँ अब वैशाखको दोस्रो हप्तादेखि स्टार्ट हुन्छ भनेको थियो, तर यो चाहिँ भएको छैन।
हजुर
अहिले अब हामी चाहिँ 21औँ शताब्दीमा पनि हामी सञ्चार माध्यमबाट चाहिँ हामी वञ्चित छौँ भनौँ न। यताबाट दुम्लिनवासीहरू यता नेट चल्दैन, राम्रोसँग टावर पनि आउँदैन कि यता।
हजुर हजुर
यो टेलिकमको काम के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा म दार्चुला टेलिकम शाखालाई ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर
यो चाहिँ अब काम कहिलेदेखि स्टार्ट हुन्छ, के हुन्छ, हामी यस्तो 21औँ शताब्दीमा पनि हामी चाहिँ यो नेपाल टेलिकमबाट चाहिँ वञ्चित छौँ। यहाँ चाहिँ 5-6 बजेबाट चाहिँ यहाँ चाहिँ टावर पनि आउँदैन के, यहाँ चाहिँ टावरबाट एकदम वञ्चित छ, फोन पनि लाग्दैन यहाँ, त्यस्तो छ।
हजुर, यहाँ दुख बिमार भयो भनेदेखि होइन, सन्चो बिसन्चो के छ भनेर हामीले सोध्नु, कहीँ कतैबाट बाहिरबाट सोध्नु पऱ्यो भने अथवा यहाँबाट सोध्नु पऱ्यो भने त्यहाँबाट हामी पुरै वञ्चित छौँ।
हजुर हजुर हजुर, वञ्चित छौँ हामी यहाँबाट।
अहिले हामी 4Gतिर जाँदै थियौँ, टावर छैन भनेपछि हामीले यहाँ रोक्नुपर्ने अवस्था आयो होइन।
हजुर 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 हजुर, विडम्बना छ।
बडो विडम्बना रहेछ नि त होइन।
हजुर,
यो कहिलेदेखि यो दुःख र कहिलेसम्म होला
होइन, यो त धेरै पहिलेदेखि यस्तै नै छ, यो टावरमा चाहिँ सुधार आएको छैन। जति बेला यो अब हाम्रो मान्यजी आउनुभयो नि हर्क साम्पाङज्यू दुम्लिङमा उहाँ आएबाट चाहिँ अलि सुधार चाहिँ भयो टेलिकममा, अलि होइन धेरै सुधार भयो। त्यो चाहिँ टेलिकमको चाहिँ रेन्ज चाहिँ बढाएर 4G चल्ने, पहिला चाहिँ चल्दैन थियो उताको डाँडामा पनि।
बढाएर
उहाँ सर आएर चाहिँ अलि एउटा सडकको कुरा आयो, उहाँले संसदमा गएर उठाइदिनु भयो सडकको कुरा। अर्को चाहिँ टेलिकममा सुधार आएको, त्यो रेन्ज बढाएर चाहिँ पहिला चल्दैन थियो त्यो, यहाँबाट लगभग 1 घन्टा बाटो हिँडेर त्यो डाँडामा पनि चल्दैन थियो। अहिले चाहिँ अलि सुधार आएको थियो, तर अहिले 2-3 दिन भयो यो टावर चाहिँ गइरहेको छ कि अब।
फेरि समस्या आएको छ।
हजुर, फेरि समस्या आयो। हजुर
लगभग हो, तपाईँले भन्नुभएछ 2-3 दिन भयो यो समस्या आइराखेको छ।
हजुर
तपाईँहरूले अब यहाँ सम्बन्धित निकाय भनेको चाहिँ वडा हो होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले फोन गर्नुभएको छैन,
हजुर। होइन, फोन त
के भयो कसो भयो कहाँ पुग्यो यो भनेर?
म आफैले चाहिँ गरिनँ फोन, तर अब अरूले गर्यो गरेन त्यो चाहिँ थाहा छैन।
हजुर,
तर यहाँ चाहिँ अब टावरको चाहिँ हिजोबाट चाहिँ धेरै समस्या आइरहेछ।
समस्या आइराखेको छ है।
हजुर,
अहिले तपाईँहरू कुन सिम चलाउनुहुन्छ? इन्डियाको सिम चलाउने बाध्यता
हामीसँग इन्डियन पनि छ, नेपाली पनि छ कि। इन्डियनमा पनि टावर छैन, नेपालीमा पनि टावर छैन।
छैन?
यहाँ चाहिँ अब कोही बिरामी केही भयो भने चाहिँ धेरै समस्या छ कि यहाँ चाहिँ। अब मेरै कुरा गर्दा चाहिँ म अब यार्चा गुम्बा टिप्न गएर चाहिँ हिजो पुगेँ त्यहाँ जङ्गलबाट। अब ज्वरो सरो आएर, ज्वरो रुगा खोकी लागेर यो खोप केन्द्रमा औषधि छैन कि अब।
हजुर हजुर। ए भनेपछि तपाईँ हिजो यार्सा गुम्बा खोज्नको लागि हिमाल जानुभएको थियो, त्यो एकदमै ज्वरो आइसकेपछि बिरामी भएपछि तपाईँ तुरन्तै घर फर्किनु भयो, अनि कहाँ पुग्नुभयो फेरि?
हजुर हजुर हजुर
स्वास्थ्य चौकीमा पुग्नुभयो, त्यहाँ के छैन रहेछ
हजुर, स्वास्थ्य चौकी खोप केन्द्र केही छैन सर, यहाँ त औषधि सौषधि केही छैन रहेछ। यहाँ चाहिँ स्वास्थ्यको पनि ठुलो समस्या छ। अर्को चाहिँ अब यो सडकको ठुलो समस्या छ यहाँ, अब सडकको ठुलो समस्या छ।
यहाँ?
म चाहिँ अब अहिलेको सरकार रासपा सरकारलाई के भन्न चाहन्छु भनेपछि चाहिँ एकचोटि यहाँ पूर्वाधार विकास तथा सहरी मन्त्री र गृहमन्त्री, सकेसम्म प्रधानमन्त्री पनि यो ठाउँको चाहिँ राजधानीले नचिनेको सुदूरपश्चिमको दुर्गम जिल्ला, त्यो पनि दार्चुला, दार्चुलाको पनि दुर्गम ठाउँ दुम्लिङ, यहाँ चाहिँ सडक, सञ्चार, यातायात अनि स्वास्थ्य समस्याहरू छ धेरै।
हजुर,
अहिले पनि हामी पनि 21औँ शताब्दीमा पनि चाहिँ हामी चाहिँ यो नेपाल टेलिकमबाट चाहिँ वञ्चित छौँ। यता बिरामी भयो भने यताउता के भयो भने चाहिँ टावर आउँदैन यहाँ। अनि यहाँ चाहिँ अब सडकबाट पनि वञ्चित छौँ।
सडकबाट पनि हामी वञ्चित हुनुभयो
यहाँबाट चाहिँ सदरमुकाम जानु पर्यो भने कम्तीमा 3-4 घन्टा हिँड्नुपर्छ कि यहाँबाट।
यहाँदेखि,
हजुर
त्यति दुःख गरेर पुग्नुपर्ने अवस्था छ।
हजुर हजुर, छ हजुर हजुर, खुट्टाले हिँड्नुपर्छ।
सडक नहुँदाखेरि खुट्टाले हिँड्नुपर्छ। तर अस्ति हामीले भर्खरै सुन्दै थियौँ कि यहाँनिर चाहिँ बाइक आइपुग्यो अरे होइन, यहाँ सडक बन्दैछ अरे पनि भन्ने खालको कुरा पनि छ नि त।
होइन, बाइक त त्यो त झुटो हो, एकदम झुटो हो त्यो चाहिँ। यहाँ चाहिँ सडक चाहिँ त्यो भएकै छैन, कटिङ भएकै छैन, धेरै ठाउँमा ब्लक छ। अनि त्यो चाहिँ अब कति अब यो सडक चाहिँ त्यो ठेक्का भयो भन्ने चाहिँ सुनेको थियो, अब त्यो काम स्टार्ट भयो कि भन्ने त्यो केही थाहा छैन क्या यताको वासीलाई।
हजुर, थाहा छैन।
हजुर
तर अहिले यो जसरी यो सडकको तीव्रता छ नि, बनाउने काम हुँदैछ, यो हर्क साम्पाङ आएकै कारणले गर्दाखेरि पनि अलिकति ध्यानाकर्षण भएको हो कि भन्ने पनि भनाइ छ, यो हो कि होइन?
हजुर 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 हजुर, हो, यो त सत्य हो सर।
हजुर
पहिला चाहिँ अब जे भए पनि अब धरानका पूर्व मेयर अहिलेका मान्य हर्क साम्पाङज्यू यता चाहिँ यो ग्रीष्मा बहिनी तुइनमा तरेको देखेर चाहिँ उहाँले चाहिँ कहाँ टिकटक कता कतातिर देखेर म चुनाव जिते पनि हारे पनि दुम्लिङमा चाहिँ त्यो महाकालीमा तुइन भएको ठाउँमा चाहिँ पुल बनाउँछु भन्ने जुन बाचा गर्नुभयो उहाँले जुन बाचा गर्नुभयो त्यो बाचालाई लिएर उहाँको टोली पठाउनु भयो सुरुमा दुम्लिङमा।
हजुर हजुर,
तर अब त्यो महाकालीको चाहिँ अब त्यो इन्डिया भारत जोडिएको हुनाले चाहिँ अब त्यहाँ सम्झौता चाहिन्छ नि त त्यहाँ त।
सँग जोडिएको हुनाले गर्दा अन्तर्देशीय।
अनि त्यो चाहिँ अब टाइम लाग्ने भएकोले अब यहाँ अर्को पनि थियो, अर्को पुल बनाउनु पर्ने आवश्यकता पनि थियो कि त्यहाँ।
त्यो समस्या थियो।
हजुर, त्यो अर्को खोला पनि थियो यता ठुलो।
हजुर
अनि अब महाकालीमा चाहिँ अलि ढिलो भए पनि त्यहाँ चाहिँ अलि ढिला गर्ने, त्योभन्दा अगाडि चाहिँ मल्ला दुम्लिङमा चाहिँ उहाँले पुलको लागि चाहिँ त्यो गर्नुभयो। त्यो काम चाहिँ अहिले चाहिँ धेरै अगाडि बढिसकेको छ। उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र दुम्लिङवासीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले दुम्लिङबाट गएर सिधै संसदमा चाहिँ दुम्लिङको कुरा उठाइदिनु भयो उहाँले। योभन्दा दुम्लिङ यहाँको सांसदले उठाउनु पर्ने।
खास भन्यो भने त यहाँको सांसदले उठाउनु पर्ने
हामीले दुम्लिङवासी र यो दार्चुलेली जनताले पटक पटक भगवान मानेर जिताएका व्यक्तिहरू मान्यज्यूहरू दिलेन्द्र प्रसाद बडुज्यू, गणेश ठकुन्नाज्यू, मानबहादुर धामीज्यू, त्यसै गरी विक्रम धामीज्यू, पटक पटक हामीले दार्चुलेली जनता दुम्लिङवासीले जिताएर पठाएका यहाँका मान्यज्यूहरूले चाहिँ नगरेको काम हर्क साम्पाङज्यूले चाहिँ दुम्लिङ आएर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को कुरा के छ भनेपछि अहिलेका मान्यज्यू हाम्रो गणेश ठकुन्नाज्यू हुनुहुन्छ।
गणेश
खासमा चाहिँ उहाँ चाहिँ अब उहाँ त अब दार्चुलाको यो यता यो दार्चुला जिल्लाको उहाँ चाहिँ मान्यज्यू हो नि त। उहाँ चाहिँ खासमा चाहिँ यो मल्ला दुम्लिङ पुलको शिलान्यासमा आउनु पर्थ्यो।
पर्थ्यो। निमन्त्रण गर्नुभएको थियो कि थिएन?
अब हामीले त गरेन, अब वडाबाट गर्नु पर्थ्यो, तर अब उहाँले चाहिँ सुनिसकेपछि चाहिँ आउनु पर्थ्यो।
वडाबाट सिफारिस भएको
उहाँले शिलान्यासमा गिटी नफोडे पनि उहाँ चाहिँ एकचोटि आउनु पर्थ्यो दुम्लिङमा। उहाँ चाहिँ समस्या बुझ्न, उहाँ त यताको मान्यज्यू हो नि त।
समस्या बुझ्नु।
अहिले त दुम्लिङवासीको लागि चाहिँ पूर्वका मेयर अहिलेका मान्य हर्क साम्पाङज्यू भगवान बनेर आइदिनु भयो नि त, जे भए पनि। तर हाम्रो मान्यज्यूलाई त्यो पत्तै छैन अझ। उहाँले चाहिँ के भन्नुभएको रहेछ फेरि, यसो म अस्ति लगभग 2-3 हप्ता अगाडि सदरमुकाम गएर हेरेको थिएँ यसो न्युजतिर, हे त्यो त 100 मिटर माथि पुल बन्दैछ भन्ने कुरा गर्नुभएको रहेछ कि उहाँले।
हजुर,
त्यो चाहिँ अब खोला होइन खोल्सा हो कि के हो भनेको रहेछ उहाँले। उहाँलाई एकचोटि दुम्लिङमा यो पुल बनिरहेको जुन ठाउँ छ त्यहाँ आएर चाहिँ दुम्लिङवासीसँगै त्यो श्रमदान गर्न आउन अनुरोध छ उहाँलाई। एकचोटि यताको दुःख पीडा के छ बुझिदिन हुन मेरो सानो अनुरोध छ, दुम्लिङवासीको र मेरो व्यक्तिगत अनुरोध।
भनेपछि उहाँले 100 मिटर मासतिर चाहिँ हर्क साम्पाङले पुल बनाउन लाग्यो भने त्यो चाहिँ झुटो हो,
हजुर, झुटो हो त्यो, एकदम झुटो हो सर,
त्यो झुटो हो, एकदमै झुटो हो।
एकदमै झुटो हो त्यो सर।
हजुर हजुर,
कम्तीमा पनि त्यो 2 किलोमिटरभन्दा धेरै छ कि त्यो माथि।
त्यो तल्लो पुललाई चाहिँ माथिबाट हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ? त्यो
सकिँदैन, त्यो त धेरै टाढा छ नि त। त्यहाँ माथिको स्टुडेन्टहरू विद्यार्थीहरू त्यो बर्सातमा स्कुल जाँदाखेरि कसरी आउँछ भन्ने कुरा हो कि त्यति टाढाबाट तलबाट।
त्यो बाइपास भएर गएको छ, त्यो
हजुर, त्यो त धेरै टाढा हो सर, त्यो तलको त्यो टाढा हो त्यो,
धेरै टाढा छ। भनेपछि काठा दुम्लिङका जति पनि हाम्रा दाजुभाइहरू छन् होइन, त्यहाँका स्थानीयहरू छन्, बच्चाहरू छन्, त्यो पुल प्रयोग गर्नको लागि धेरै समय लाग्छ।
धेरै समय लाग्छ सर, त्यो
माथिबाट त्यो पुल त्यहाँ बने तापनि माथि नबन्जेलसम्म चाहिँ सुविधा हुँदैन उहाँहरूलाई, गाह्रो छ।
धेरै गाह्रो छ। हुँदैन हुँदैन, त्यो हुँदैन। हजुर
अब बाटो पनि धमाधम बनिराखेको रहेछ। लगभग हामीले के सुन्दैछौँ भनेदेखि हर्क साम्पाङले पुल उद्घाटन गर्न आउँदाखेरि चाहिँ हर्क साम्पाङ दुम्लिङसम्म चाहिँ हामी गाडीमै चढाएर ल्याउने त्यो वातावरण बनाउँछौँ भन्ने खालको सडक विभागले पनि प्रतिबद्धता गरेको छ भन्ने यताकता सुन्दैछौँ होइन।
हजुर हजुर,
यो तपाईँले सुन्नु भएको छ कि छैन?
यो त मैले त सुनेको छैन छैन
सुनेको छैन है। जिन्दगीमा अहिलेसम्म यहाँ गाडी आइपुगेको छैन, पारिपट्टिको गाडी हेर्न बाहेक वारिपट्टि छैन।
छैन छैन छैन। त्यो राम्रो हिँड्ने बाटो त छैन नेपालबाट। अनि कसरी यो जुन यो अहिलेका मान्यज्यू त्यो गणेश ठकुन्नाज्यू हुनुहुन्छ, उहाँले त्यो के अरे यो तिङ्कर कुन्चा पास भनेर त्यो चाहिँ के घोरेटो बाटोमा 5 करोड बजेट त्यहाँ हाल्नुभन्दा यहाँ चाहिँ यो सडकमा हालिदिएको भए अहिलेसम्म कल्जुभन्दा उता गाडी पुग्थ्यो के मेरो विचारमा।
हजुर, दुम्लिङवासीले पुग्थ्यो है।
हजुर
भनेपछि धेरै जनताले यहाँ चाहिँ तपाईँको सुख पाउँथे।
हजुर, सुख पाउँथे।
लगभग कति घर छ दुम्लिङमा मात्रै?
यहाँ लगभग प्लस प्लस छ।
100 घर प्लस छ, प्लस छ।
हजुर
भनेपछि 100 घरमा पनि अब नहुँदा पनि 2-3 जनाले गर्दा पनि थुप्रै नै जनसङ्ख्या छ अहिले नै।
हजुर, छ छ।
त्यति जनताले चाहिँ यति बेला सडकविहीन भएर बसिराख्नु परेको अवस्था छ।
हजुर, सडकविहीन, अब स्वास्थ्य समस्या, सञ्चार, धेरै समस्या छ कि यता।
हजुर, अब।
अब तपाईँहरूले वडालाई पहल गर्ने हो, वडाले फेरि माथि पहल गर्ने हो। हामीले भन्दाखेरि चाहिँ वडाले पहल गर्नु भएन कि क्या हो, यहाँनिर किन पछाडि हो भन्दाखेरि हामीले पटक पटक पहल चाहिँ गरेका हौँ होइन, तर हामीले हाम्रो सानो मान्छेको कुरा सुन्दैन रहेछन् भन्ने कुरा पनि आयो।
हजुर,
वास्तवमा त्यस्तो त्यस्तै हो कि अथवा के हो?
होइन नि, त्यस्तै त्यस्तै हो जस्तो पनि लाग्छ मलाई चाहिँ। वडा अध्यक्षले त यता गर्नुभएकै छ कामहरू चाहिँ, उहाँले चाहिँ यताको दुःख पीडाहरूलाई चाहिँ अगाडि उठाइदिनु भएकै छ।
हो,
तर अगाडि जुन मान्यज्यू हुनुहुन्छ उहाँले चाहिँ सुन्नुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ।
अहिले पछिल्लो समय मान्यज्यूले दुम्लिङको बारेमा केही बोल्नु भएको छ अथवा यो ब्यास गाउँपालिकाको आसपासको बारेमा सदनमा कुरा उठाउनु भएको छ
केही छैन उहाँले बोल, छैन छैन, केही सुनेन मैले त त्यस्तो उठाएको त।
है?
हजुर
खास त समस्या त हुन त धेरै ठाउँ नै होला, तर यहाँ पनि मेन समस्या त देखियो नि होइन।
हजुर
स्कुलहरू चाहिँ कस्तो छ यहाँनिर? स्वास्थ्यको बारेमा त तपाईँले भनि नै हाल्नुभयो, सिटामल पनि छैन यहाँ, म ज्वरो आएर आएको छु।
हजुर हजुर।
स्कुलको बारेमा के छ?
स्कुल पनि अब यस्तै छ भनौँ न, अलि अब विद्यार्थी धेरै कम छ यहाँको स्कुलमा। अब त्यस्तै छ, राम्रो अब यताको बच्चाहरूले राम्रो शिक्षा पाएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। अनि अर्को कुरा चाहिँ अब धेरै यहाँ चाहिँ यहाँका स्थानीयहरू चाहिँ घर छोडेर चाहिँ खलङ्गातिर जानुपर्ने बाध्यता पनि रहेछ, सायद शिक्षाकै कारणले गर्दाखेरि पनि होला।
हजुर, हो हो
बच्चाहरू प्राय प्राय हामीले खलङ्गातिर पढाएको, यहाँनिर उचित शिक्षा नभएको कारणले पनि हुनसक्छ, राज्यको त्यो ध्यान नगरे त्यो हो।
हो, त्यो पनि हो। अब यस्तो छ, स्कुलको कुरा गर्दा चाहिँ यस्तो छ, यता चाहिँ अब टिचरहरूले पनि राम्रो ध्यान दिँदैन बच्चाहरूलाई। अब पढाइ पनि अलि त्यस्तै छ यताको। अब 4-5मा पढ्ने बच्चा यहाँबाट खलङ्गा लग्यो भने सिधै त्यसलाई 1मा झार्नुपर्छ क्या, त्यस्तो छ।
5 क्लास पढेको यहाँको बच्चालाई 1 क्लासमा।
सिधै त्यो एकमा आउँछ, त्यो एकमा आउँछ स्योर। त्यसलाई राम्रोसँग पढ्न आउँदैन क्या सर त्यो बच्चालाई।
तर तपाईँ त यति धेरै मजाले बोल्नुहुन्छ, शिक्षा कहाँ लिनुभयो तपाईँले, कति लिनु?
हजुर हजुर। म चाहिँ 8 क्लास चाहिँ यतै पढेको पहिला, अनि 8 क्लास चाहिँ यतै पढेको, 9, 10, 11, 12 चाहिँ खलङ्गा।
खलङ्गा।
हजुर
बडो तपाईँ एजुकेटेड युवा हुनुहुँदो रहेछ, साह्रै गजबको कुरा गर्नुभयो।
हजुर
प्रायः प्रायः यहाँ सबैजना पढेको हुनुहुँदो रहेछ तपाईँहरू है, बोल्न एकदमै माहिर हुन त के हो होइन, समस्याले पनि मान्छेलाई खार्छ निखार्छ भन्छन् होइन, त्यो भन्न मिल्छ कि मिल्दैन?
हजुर हजुर, मिल्छ त्यो। अब पहिला
समस्या आएपछि मान्छेलाई हुन्छ अरे नि त, फुर्छ अरे नि त, बोली आउँछ अरे, त्यो पनि भन्छन् होइन।
हो, त्यो त हो सर।
सबैजनासँग हामीले इन्टरभ्यू गर्दाखेरि आफ्नो समस्या खालि देखाइराख्नु भएको हुन्छ, राज्यले हेरेन हेरेन भन्ने खालको कुरा
हजुर हो, यो त एकदम दुम्लिङ त एकदम दुर्गम छ सर। यो त यस्तो एकदम समस्या छ यता।
दुर्गम छ है।
बिरामी भयो भने, एकदम चिकित्सा बिरामी भयो भने यहाँबाट लगभग त्यहाँ पुलसम्म पुग्न चाहिँ 3-4 घन्टा लाग्छ। अनि बिरामी मर्दैन त त्यसपछि, ज्यान बचाउन
भनेपछि जबसम्म महाकालीमा पुल दुम्लिङवासीको लागि बन्दैन तबसम्म यहाँका जनताहरूले सुख पाउँदैन।
पाउँदैन, पाउँदैन। त्यो धेरै गाह्रो छ यहाँ,
यो सडक आयो भने पनि तपाईँहरूलाई समस्या हुन्छ।
समस्या हुन्छ। कस्तो भन्दाखेरि अब सडक आए पनि लगभग खलङ्गाबाट यता दुम्लिङसम्म चाहिँ कम्तीमा 5-6 घन्टा लाग्छ क्या आउन गाडीमा।
कस्तो समस्या? गाडीमै मात्रै
गाडीमा 5-6 घन्टा लाग्छ। अनि टिकट पनि महँगो हुन्छ, घुम्दै आउनुपर्छ।
घुम्दै आउनुपर्छ,
त्यहाँ खलङ्गाबाट त्यो कहाँ गाउँ गाउँ रोड छ नि त, ए हिकिलाबाट घुमेर आउनुपर्छ, धेरै टाढा छ त्यो त।
गाउँ गाउँ घुम्दै आउनुपर्छ।
अनि टिकट पनि महँगो हुन्छ। कम्तीमा खलङ्गाबाट दुम्लिङसम्म मलाई लाग्छ 1500सम्म टिकट हुनसक्छ भन्ने सम्भावना छ के।
भनेपछि तपाईँहरू बाध्य भएर यो पारीको सडक, इन्डियाको सडक प्रयोग गरेर हिँड्नुपर्ने बाध्यता छ।
पर्छ। यहाँ इन्डियाबाट त 1.5 घन्टामा पुग्छ के खलङ्गा, त्यस्तो छ, पुग्छ।
1.5 घन्टामा पुगिन्छ।
हजुर।
अब स्थानीय अथवा अब सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ यहाँको समस्याको बारेमा?
अब यस्तो छ, अब सबभन्दा त अहिलेको सरकार रासपा सरकारलाई के भन्न चाहन्छु भनेपछि दुम्लिङ एकदमै दुर्गम गाउँ, एकचोटि पूर्वाधार विकास तथा सहरी मन्त्री, गृहमन्त्री, त्यसपछि प्रधानमन्त्री यहाँको समस्यालाई बुझिदिन एकचोटि यो ठाउँमा आइदिन मेरो व्यक्तिगत तर्फबाट र यो दुम्लिङवासीको तर्फबाटलाई उहाँहरूलाई चाहिँ यहाँ आउनको लागि एकदमै अनुरोध छ।
तपाईँ एउटा युवा भएको हुनाले।
हामी उहाँहरूलाई एकदम स्वागत गर्न एकदम उत्साहित छौँ भन्न चाहन्छु। हजुर।
हस्, धेरै धेरै धन्यवाद। भन्न छुटेको कुरा केही छन् त्यस्ता?
अब अर्को कुरा छ, अर्को के छ भन्दाखेरि अस्ति मान्यज्यूकै कुरा सुने मैले इन्टरभ्यूमा, म मान्य भएर यता दार्चुलाबाट मान्य भएर मेरो पालामा धेरै कामहरू भयो भनेको उहाँले चाहिँ।
हो,
अब
हाम्रो दार्चुलाको मान्यज्यू
त्यो गणेश ठकुन्नाज्यूले मेरो पालोमा धेरै कामहरू भए, लगभग 50-55वटा पुलहरू बने मेरो पालामा भन्यो उहाँले। अब दुम्लिङमा किन बनेन त?
अरू ठाउँ बन्यो।
अरू ठाउँमा बन्यो, दुम्लिङमा किन बनेन? एकचोटि उहाँलाई चाहिँ दुम्लिङमा आउन चाहिँ मेरो अनुरोध छ, यताको दुःख पीडा यताको जनतासँग चाहिँ एकचोटि यसो श्रमदान गर्न, यो पुल बनिरहेछ यता हाम्रो जुन हर्क साम्पाङज्यूले चाहिँ बनाइराख्नु भएको छ यता यो काठ मल्ला दुम्लिङमा चाहिँ त्यो पुल, त्यहाँ आएर चाहिँ यताको जनताको दुःख पीडाहरूलाई बुझेर चाहिँ गइदिनु होला भन्ने कुरा मेरो सानो अनुरोध छ।
उहाँले त्यत्रो काम गर्दाखेरि आज दुम्लिङलाई चाहिँ किन हेर्नु भएन होला जस्तो यो विभेद गरेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, यो कस्तो लाग्छ भनेपछि मलाई चाहिँ यताबाट अब भोटर पनि अलिक कम कम छन्, अब त्यही भएर हेपेको जस्तो लाग्छ कि मलाई चाहिँ उहाँहरूले। आफ्नो ठाउँतिर विकास गर्ने उहाँहरूले दुम्लिङको लागि किन गर्नु भएन? मेरो पालामा धेरै कामहरू भयो भन्यो। अब उहाँले दार्चुलाभन्दा माथि कम्तीमा 50-55वटा पुल बन्यो मेरो पालामा भन्नुभयो, बनेन।
दुम्लिङमा किन बनेन?
उहाँहरू त मन्त्री खाएको हो नि त। हाम्रो दिलेन्द्र प्रसाद बडुज्यू पनि अनि गणेश ठकुन्नाज्यू पनि मन्त्री खाएको पश्चिम दार्चुलाबाट चाहिँ मान्य भएकाहरू कम्तीमा बन्नु पर्थ्यो। यताको दुःख पीडा कति लगभग 35-36 जनाले ज्यान गुमाइसकेको अकालमा यता
यो कुराको कुनै सुन्नै भएको छैन,
तुइनमा अहिलेसम्म सुनाइ भएको छैन, हजुर,
सुन्नु भएको छैन। यो पीडा हो, तपाईँहरूको आक्रोश हो यो
हो, पीडा हो, एकदम पीडा। हामी त सबै चिजबाट वञ्चित छौँ क्या हामी यता।
है।
हजुर,
हस्, धेरै धेरै धन्यवाद बादलजी।
हस्, धन्यवाद, नमस्कार।